नेपाली राष्ट्रिय फुटबल टिमले सिधै एसियन कपको छनौटको तेस्रो चरणमा पुग्ने मौका पाएको छ। एसियाली फुटबल महासङ्घ एएफसीले छनौट प्रक्रियामा परिमार्जन गरेसँगै नेपालले एएफसी एसियन कप छनौटको तेस्रो चरणमा स्थान बनाएको छ। एएफसीको नयाँ प्रक्रिया अनुसार नेपालले अब प्लेअफ खेल्न नपर्ने भएको छ। एएफसीका अनुसार एसियन कप आयोजना गर्ने चीन, विश्वकपको आयोजक तथा एसियन कपको साबिक विजेता कतारले विश्वकप छनौट तथा एसियन कपमा आफ्नो स्थान बनाएपछि समूहको चौथो स्थानमा रहने टोलीले पनि सिधै तेस्रो चरणमा स्थान बनाउने भएको हो। यस नियमसँगै दोस्रो स्थान हासिल गर्ने मध्ये पुच्छरको 3 टोली तथा तेस्रो र चौथो स्थान हासिल गर्ने 8 टोलीले एसियन कप छनौटको तेस्रो चरणमा स्थान बनाएका छन्। एएफसीले पाँचौँ स्थान हासिल गर्ने शीर्ष 3 टोलीलाई पनि तेस्रो चरणमा स्थान दिएको जनाएको छ। अब पाँचौँ स्थान हासिल गर्ने पुच्छरको 4 टोलीले मात्र प्लेअफ खेल्नुपर्नेछ। अब इन्डोनेसिया, कम्बोडिया, चाइनिज ताइपेई र गुआमले मात्र प्लेअफ खेल्नेछन्। प्लेअफमा विजयी हुने 2 टोलीले एसियन कप छनौटको तेस्रो चरणमा स्थान पक्का गर्नेछन्। यसअघि नेपाल समूह बीमा चौथो स्थानमा रहँदै प्लेअफ खेल्नुपर्ने समीकरण रहेको थियो। तर अब एएफसीको परिमार्जनसँगै मालदिप्स, हङकङ र श्रीलङ्काले पनि चौथो स्थान नै थाइल्यान्ड, सिङ्गापुर, मङ्गोलिया र अफगानिस्तानसँग तेस्रो चरणमा अघि बढ्न सफल रहेका छन्। त्यस्तै समूहको पुच्छरमा रहेको यमन, बङ्गलादेश र म्यानमार पनि सिधै तेस्रो चरणमा पुगेका छन्। उत्तर कोरियाले छनौट प्रक्रियाबाट आफ्नो नाम फिर्ता लिएपछि समीकरणमा परिवर्तन भएको हो। विश्वकप तथा एसियन कप छनौटको समापन भएसँगै एसियाबाट विश्वकप छनौट खेल्ने, एसियन कपमा छनौट हुने र एसियन कप छनौटको तेस्रो चरण खेल्ने टोलीको टुङ्गो पनि लागेको छ। सबै समूहको विजेतासँगै दोस्रो स्थान हासिल गर्ने शीर्ष 5 टोलीले विश्वकप छनौटको अन्तिम चरण तथा एसियन कपमा सिधै छनौट हुने प्रावधान रहेको थियो। यसै अनुसार जापान, सिरिया, कतार, दक्षिण Korea, Australia, Iran, UAE, Saudi Arabia, Iraq, Oman, Vietnam, Lebanon र चीन एसियन कपको लागि सिधै छनौट हुँदै विश्वकपमा स्थान बनाउन प्रयास गरिरहेका छन्। दोस्रो स्थानमा रहेर पनि शीर्ष टोली बन्न नसकेपछि टोलीले पनि सिधै एसियन कप छनौटको तेस्रो चरण खेल्नेछन्। त्यसमा ताजिकिस्तान, उज्बेकिस्तान, किर्गिस्तान, कुवेत तथा तेस्रो स्थानमा रहेको Jordan, Bahrain, Palestine, Bharat, Thailand, Philippines, Turkmenistan, Afghanistan, Malaysia, Singapore र मङ्गोलिया रहेका छन्। एसियन कप छनौटको तेस्रो चरणमा पुग्न सफल भएको नेपाली राष्ट्रिय फुटबल टिमलाई बधाई तथा आगामी खेलहरूको लागि जितको शुभकामना।